नयाँ वर्षको शुभकामना। आजको राशिफल आज कुन कुन राशिका लागि कस्तो रहनेछ? आज 2083 साल रहेको छ, आज वैशाखको 1 गते रहेको छ। यहाँहरू सबैजनालाई सर्वप्रथम त नयाँ वर्षको धेरै धेरै शुभकामना प्रदान गर्न चाहन्छु। देश विदेशबाट हामीलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजन र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सम्पूर्ण मेषदेखि मीनसम्मको बाह्र राशि हुनेहरूका लागि आजको दिन कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, आर्थिक, सामाजिक, राजनैतिक पक्ष कस्तो रहनेछ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि के कस्तो रहनेछ, सम्पूर्ण कुराको जानकारी हामीले थोरै समयमा, एकदमै थोरै समयमा धेरै कुराको जानकारी प्रदान गर्ने प्रयास प्रयत्न अनवरत रूपमा गर्दै आएका छौँ। यहाँहरूले पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने पक्कै पनि हामीसँग जोडिनुहोला। हजुरहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि हामीले दैनिक रूपमा राशिफल, पञ्चाङ्ग, बारबेला सबै कुराको जानकारी दिँदै आएका छौँ। यहाँहरूको आज जन्मदिन हो भने सर्वप्रथम त जसको जन्मदिन परेको छ यहाँहरू सबैलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। भगवानको कृपा आशीर्वाद यहाँहरू सबैलाई एकदमै धेरै वर्षा होस्। भगवानको कृपाले, भगवानको आशीर्वादले यहाँहरूले सोच्नुभएको आँट्नुभएको कार्यहरू सफलताका साथमा परिपूर्ण गर्न सक्नुहोस्, सफलताका साथमा यहाँहरूले परिपूर्ण गर्नुहोस्। भगवानसँग यही कामना प्रार्थना गर्दै पञ्चाङ्गका साथमा राशिफल खण्ड हामी प्रस्तुत गर्छौँ। एकदमै आनन्दका साथमा हजुरहरू काम गर्दै हुनुहुन्छ भने पनि सुन्नुहोला। आज नयाँ वर्ष पनि हो। आजको दिन हजुरहरूले विशेष गरेर भगवानलाई स्मरण गर्दै पञ्चाङ्ग आदि श्रवण गर्दै दिनको सुरुवात गर्नुभयो भने यहाँहरूको वर्ष एकदमै राम्रो हुन्छ, एकदमै पोजिटिभ, एकदमै सकारात्मक, एकदमै ऊर्जावान बन्छ। त्यो भएर कमसेकम थोरै समयमा धेरै कुराको जानकारी हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2083 सालको वैशाखको आज 1 गते रहेको छ। आज रहेको छ मंगलबार। आजको बारको मालिक देवता हुनुहुन्छ भगवान मङ्गल ग्रह। तपाईँले त्यस्ता केही काम गर्न लाग्नु भएको छ, विशेष कर्महरू भनेदेखि आज गणेशजीलाई स्मरण गर्नुहोला, हनुमानजीलाई स्मरण गरेर गर्नुहोला, एकदमै राम्रो हुनेछ। आजको दिनको सुरुवात गर्दाखेरि हनुमानजीलाई स्मरण गर्नुहोला, गणेशजीलाई स्मरण गर्नुहोला, किनभने आज नयाँ वर्ष पनि हो। आजको दिन हामीले जति पनि 2082 सालमा जे जस्ता कर्महरू गऱ्यौँ ती सबै कर्महरू भगवानलाई अर्पण गर्दै आजबाट हामीले यस्ता कर्महरू गर्नेछौँ, कसैको मन दुखाउने छैनौँ, सबै सधैँ राम्रो गर्नेछौँ भन्ने भावका साथमा यहाँहरूले भगवानलाई स्मरण गर्नुहोला, गणेशजीलाई स्मरण गर्नुहोला, हनुमानजीलाई स्मरण गर्नुहोला। र इङ्ग्लिस तारिक अनुसार 2026 अप्रिलको आज 14 तारिक रहेको छ। बिहान 5 बजेर 43 मिनटमा भगवान सूर्य उदाउनु हुनेछ। बेलुका 6 बजेर 27 मिनटमा अस्ताउनु हुनेछ। दिनमान रहेको छ 12 घन्टा 44 मिनटको। आज विशेष गरेर वैशाख सङ्क्रान्ति रहेको छ, नववर्ष आरम्भ भएको दिन आज रहेको छ भने आज विशेष दिन रहेको छ। देश विदेशमा हुनुहुने र देश विदेशबाट हामीलाई नित्य अनवरत रूपमा हेर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई धेरै धेरै नयाँ वर्षको फेरि पनि शुभकामना छ। आज रौद्र नाम गरेको संवत्सर, आज अग्निरुद्र दुइटै जुरेको दिन रहेको छ। दिन पनि एकदमै राम्रो, एकदमै ऊर्जावान रहने दिन रहेको छ। उत्तरायण रहेको छ, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष। आज द्वादशी तिथि हो। द्वादशी तिथि रहनेछ 39 घडी 32 पला, यानि कि बेलुका 9 बजेर 32 मिनटसम्म रहनेछ। मङ्गलबार रहेको छ। शतभिषा नक्षत्र 19 घडी 42 पला, शुक्ल नाम गरेको योग रहनेछ 19 घडी 27 पला। कर्ण अन्तर्गत कौलव नाम गरेको कर्ण सूर्य मेष राशिमा गोचर गर्न लाग्नु भएको छ। अब एक महिना पर्यन्त भगवान सूर्यनारायण मेष राशिमा नै गोचर गर्नुहुनेछ। त्यसै गरेर देवगुरु बृहस्पति मिथुन राशिमा गोचर गरिरहनु भएको छ भने कुम्भ राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। अन्तिममा हामीले आजको बार बेलाको जानकारी पनि यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ र कुन बेलादेखि कुन बेलासम्म अमृतकाल समय कहिले रहनेछ, सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। अब हामी ढिला नगरिकन सुरु गरौँ आजको राशिफल खण्ड। मेष राशि। आज सामान्यतया मेष राशि तपाईँको हो भने मेष राशिका लागि केही मित्रहरूसँगको भेटघाटले मन अत्यन्तै प्रसन्न रहनेछ। आम्दानीका केही स्रोतहरू फेला पर्न सक्नेछन्। पुराना लक्ष्यलाई तपाईँले हासिल गर्न सक्ने, पुराना रोकिएका कार्यहरूलाई पुनः शुभारम्भ या सुचारू गर्न सक्ने सम्भावनाहरू रहेको दिन आज रहेको छ। केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने पनि आज तपाईँले बनाउनुभएका योजनाहरू कार्यान्वयनतर्फ जान सक्छन्। सहकार्य गर्नेहरूले साथ सहयोग तपाईँलाई दिनुहुनेछ। उत्साह उमङ्गमा तपाईँको अत्यन्तै वृद्धि हुने स्थितिहरू बनेको छ। विदेशमा हुनुहुन्छ भने आजको दिन एकदमै पोजिटिभ, एकदमै राम्रो हुन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 91%।
त्यस्तै गरी कुरा गरौँ वृष राशि। तपाईँको यदि वृष राशि हो भने आजको दिन वृष राशिका लागि केही सामान्य जिम्मेवारीहरू बढ्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। आफूभन्दा ठुलाको साथ सहयोग तपाईँले पाउनुहुनेछ र सल्लाह अनुसार तपाईँ अगाडि बढ्नुहोला। आज कसैले दिएको सल्लाहलाई मान्नुभयो भने तपाईँको लागि एकदमै राम्रो र एकदमै सकारात्मक बन्न सक्ने सम्भावनाहरू देखिएको छ। मेहनत गर्नुहुन्छ, मेहनत गरे अनुसारको प्रतिफल पाउनुभएको छैन भने सामान्यतया आजको दिन यहाँहरूका लागि एकदमै पोजिटिभ। मेहनत गरे अनुसारको प्रतिफल पनि तपाईँले राम्रो पाउन सक्ने सम्भावनाहरू रहेको दिन। पदोन्नतिका अवसरहरू, पदोन्नतिका योगहरू पनि तपाईँको लागि आज बनेको छ। मान सम्मान पनि तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क तपाईँको लागि रहनेछ 5 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ मिथुन राशिको। तपाईँको यदि मिथुन राशि हो भने सामान्यतया आज भाग्यले राम्रो साथ दिने स्थितिहरू बनेको छ। गुरुजनबाट साथ सहयोग तपाईँले पाउन सक्नुहुनेछ। मार्गदर्शन तपाईँले आज विशेष प्राप्त गर्न सक्नुहुनेछ। नयाँ ज्ञान, नयाँ सिप, नयाँ जोसका साथमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ र अध्ययन गरिरहनु भएको छ भने विद्यार्थीवर्गहरूका लागि आजको दिन एकदमै पोजिटिभ, एकदमै सकारात्मक रहन सक्छ। आत्मविश्वासमा केही वृद्धि हुन सक्छ। दिनको उत्तरार्धको समयमा प्रेम सम्बन्धमा हुनेहरूका लागि भने केही चिसोपन पनि आउन सक्छ। सामान्यतया आजको दिन उत्तरार्धको समय भोजन मिष्ठान्न आदिको कारणले गर्दाखेरि तपाईँको दिन समग्रमा राम्रै बन्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क। शुभ रङ रहेको छ हरियो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला। यहाँहरूका लागि दिन राम्रो हुन सक्छ। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ कर्कट राशि। तपाईँको यदि कर्कट राशि हो भने आजको दिन कर्कट राशि हुनेहरूका लागि स्वास्थ्यमा अलिकति सचेतता अपनाउनु पर्ने दिनका रूपमा रहेको देखिन्छ। सामान्य अनुसन्धान खोज गर्नेहरूका लागि आजको दिन सकारात्मक, धैर्यताको साथमा अगाडि बढ्नुहोला, एकदमै राम्रो रहनेछ। सामान्यतया आफूभित्र भएका कुराहरू तपाईँले आफैभित्र राख्ने प्रयास र प्रयत्न आज गर्नुहोला। सकेसम्म कसैलाई पनि नसुनाउनुहोला, नभन्नुहोला। आफूभित्र भएका कुराहरूलाई आफूभित्र राख्ने प्रयास गर्नुहोला। धैर्यताको साथमा अगाडि बढ्नुहोला। र सामान्यतया आजको दिन तपाईँले शिक्षा क्षेत्रमा तपाईँ हुनुहुन्छ, अध्ययन अध्यापन गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै पोजिटिभ र एकदमै सकारात्मक बन्न सक्ने सम्भावनाहरू देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। काल भैरवलाई स्मरण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। भाग्य प्रतिशत रहेको छ 81%। कुरा गरौँ सिंह राशिको। तपाईँ यदि सिंह राशिको हुनुहुन्छ भने तपाईँहरूका लागि आज सामान्यतया उत्साह उमङ्गमा वृद्धि हुने र एकदमै साथीभाइ, दाजुभाइ, दिदीबहिनीको साथ सहयोग तपाईँलाई मिल्ने, साथीभाइको पनि साथ सहयोग तपाईँलाई मिल्ने दिनका रूपमा रहेको छ। कुनै पनि कार्यमा नयाँ सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँले आजको दिन सकेसम्म कार्यको सुरुवात या थालनी नगर्नुहोला। र सामान्यतया कुनै पनि परीक्षामा जाँदै हुनुहुन्छ, प्रतियोगिता जस्ता कार्यहरूमा तपाईँ सहभागी बन्न जाँदै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। सम्बन्ध सुदृढ रहनेछ, सामाजिक प्रतिष्ठाको वृद्धि हुनेछ। सामाजिक कार्यमा संलग्न हुनेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। माता पार्वतीलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 91%। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। तपाईँको यदि कन्या राशि हो भने आजको दिन कन्या राशिका लागि कामप्रति तपाईँको समर्पण भाव अत्यन्तै वृद्धि हुनेछ। स्वास्थ्य स्थिति राम्रो रहनेछ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। सहकर्मी साथ सहयोग दिनेहरूले तपाईँलाई साथ सहयोग दिनुहुनेछ। दैनिक कार्यव्यस्तताका कारणले गर्दाखेरि तपाईँको दिन अझ सहज, अझ राम्रो हुन सक्छ। पुराना समस्याहरू सुल्झिन सक्ने, पुराना समस्याहरू समाधानतर्फ जान सक्ने सम्भावनाहरू रहन सक्छ। र सामान्यतया शत्रुवर्गबाट भने आज तपाईँ अलिकति बच्नुपर्नेछ, नभएदेखि शत्रुवर्गहरू अलिकति परास्त बलवान बन्न सक्ने, शत्रुवर्गबाट आफू परास्त बनिन सकिने सम्भावनाहरू रहेका छ। मेहनत गरेर अगाडि बढ्नुहोला, राम्रै रहनेछ। पुराना समस्याहरू पनि समाधानतर्फ जान सक्छन्। शत्रुवर्गबाट आज विशेष बच्नुपर्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान काल भैरवलाई स्मरण गर्नुहोला, दिन एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 82%। कुरा गरौँ तुला राशिको। तपाईँको यदि तुला राशि हो भने नयाँ वर्ष आजको दिन तपाईँको लागि एकदमै उत्साहले भरिपूर्ण भएकै हुनेछ।
सामान्यतया प्रेम सम्बन्धमा हुनुहुन्छ भने अझ राम्रो, एकदमै राम्रो सकारात्मक बन्न सक्छ। नयाँ योजना, नयाँ कार्यान्वयन योजनाहरू कार्यान्वयनतर्फ लान सक्नुहुनेछ। खुसी आनन्दका साथमा तपाईँको आजको दिन बित्नुहुनेछ। नयाँ जोस, नयाँ उत्साह, नयाँ उमङ्ग तपाईँमा भरिनेछ। कला क्षेत्रमा हुनुहुन्छ, आफ्नो कला प्रदर्शन गर्दै हुनुहुन्छ या कुनै पनि त्यस्तो क्षेत्रमा, त्यस्तो ठाउँमा तपाईँ आज सहभागी बन्न जान लाग्नु भएको छ या जाँदै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन एकदमै राम्रो। तुलनात्मक रूपमा आजको दिन समग्रमा एकदमै पोजिटिभ र एकदमै राम्रो रहन सक्छ र सामान्यतया प्रेम सम्बन्ध हुनेहरूका लागि, अध्ययन अध्यापनमा रहनेहरूका लागि एकदमै राम्रो रहन सक्छ। विशेष शुभ अङ्क आजको लागि रहेको छ 7 अङ्क। शुभ रङ आजको लागि रहनेछ पहेँलो रङ। शुभ दिशा रहनेछ पूर्व उत्तर दिशा। भगवान श्रीकृष्णलाई स्मरण गर्नुहोला, दिन एकदमै राम्रो हुनेछ। र आज भाग्य प्रतिशत रहेको छ 79%। कुरा गरौँ वृश्चिक राशिको। तपाईँ यदि वृश्चिक राशिको हुनुहुन्छ, तपाईँको यदि वृश्चिक राशि हो, वृश्चिक राशि हेर्ने गर्नुभएको छ भने घर परिवारको साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ। आजको दिन घरमै बसेर तपाईँले विशेष कामहरू गर्न सक्नुहुनेछ। मन अत्यन्तै प्रसन्न रहनेछ। कुनै पनि त्यस्तो विवादहरू थिए भनेदेखि ती विवादहरू पनि सामान्य समाधानतर्फ जान सक्ने सम्भावनाहरू पनि आज रहेको देखिन्छ। आन्तरिक सुख तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफैभित्रबाट प्रसन्न रहनुहुनेछ, आफैभित्रबाट मग्न रहनुहुनेछ, प्रसन्न रहनुहुनेछ। आजको दिन एकदमै राम्रो सुख शान्ति तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आन्तरिक रूपमा शान्ति तपाईँले पाउन सक्ने दिनका रूपमा रहेको छ। विदेशमा हुनुहुन्छ भने एकदमै राम्रो। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ रातो रङ। अन्नपूर्णा भगवतीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आजको लागि रहेको छ 89%। कुरा गरौँ धनुराशिको। तपाईँ यदि धनुराशिका हुनुहुन्छ भने तपाईँहरूका लागि आज जुन योजना बनाउनु भएको छ, तपाईँले बनाउनु भएका योजनाहरू कार्यान्वयनतर्फ जान सक्नेछन्। दाजुभाइ दिदीबहिनीको साथ सहयोग तपाईँले पाउन सक्नुहुनेछ। तपाईँ जिज्ञासु हुनुहुन्छ, कुनै पनि खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, खोज अनुसन्धान गरिरहनु भएको छ भनेदेखि एकदमै राम्रो रहन सक्छ। आजको दिन आमाको साथबाट अगाडि बढ्नुहोला, मातालाई नमस्कार गरेर ढोगेर अगाडि बढ्नुहोला, एकदमै राम्रो रहनेछ। र विशेष गरेर तपाईँले आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि सामान्य राम्रै रहन सक्छ। शुभ अङ्क आजको लागि रहनेछ 4 अङ्क। शुभ रङ रहेको छ हरियो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। गणेशजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आजको लागि रहनेछ 79%। कुरा गरौँ मकर राशिको। तपाईँको यदि मकर राशि हो भने आज उत्साहमा पनि वृद्धि हुनेछ। तपाईँले गर्नुभएको बचत आज लगानीमा परिणत गर्न सक्नुहुनेछ। पारिवारिक विषयमा अलिकति असमझदारी बन्न सक्छ, अलिकति विचार पुर्याउनुहोला दिनको उत्तरार्धको समयमा। त्यस्तै गरेर बोलीको प्रभाव नकारात्मक पनि बन्न सक्छ, ती कुराहरूलाई पनि अलिकति विचार पुर्याउनुहोला। बोलीका कारणले गर्दाखेरि चाहिँ सामान्यतया बोल्दाखेरि अलिकति विचार पुर्याएर होस गरेर मात्र तपाईँहरूले बोल्नुहोला। आज आर्थिक लाभको दृष्टिकोणले हेर्ने हो भने, पारिवारिक वातावरणका कायम रूपले हेर्ने हो भने सामान्य राम्रै रहन सक्छ। आर्थिक दृष्टिकोणले चाहिँ राम्रै रहनेछ, तर पारिवारिक अलिकति तपाईँले भन्नुभएका कुराहरू अलिकति परिवारमा नमिल्न सक्ने भएका कारणले गर्दाखेरि आज बोल्दाखेरि अलिकति विशेष होस पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। विदेशमा हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो हुन सक्छ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ आजको लागि निलो रङ। शुभ देवता हुनुहुन्छ भगवान कुबेरजी। आज भाग्य प्रतिशत रहनेछ 92%। कुरा गरौँ कुम्भ राशिको। तपाईँको यदि कुम्भ राशि हो भने आज आत्मविश्वास उच्च वृद्धि हुनेछ, किनभने तपाईँकै राशिमा आज चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्यतया व्यक्तित्व प्रभावशाली बनाउन तपाईँले सक्नुहुनेछ। नयाँ योजना सुरु गर्ने विचारमा हुनुहुन्छ, नयाँ कामको सुरुवात गरौँ भन्ने विचारमा हुनुहुन्छ भने आजको दिन तपाईँले ती कार्यहरूलाई पनि सुरुवात या थालनी गर्न सक्नुहुन्छ। लक्ष्य प्राप्तिका लागि तपाईँले त्यति धेरै सङ्घर्षहरू गर्नु पर्दैन, सामान्य कोसिसले नै तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सक्ने सम्भावनाहरू आज रहेको देखिन्छ। सफलता तपाईँले पाउन सक्नुहुन्छ। मन उच्च तपाईँले बनाउन सक्नुहुनेछ, मनोबल तपाईँको उच्च हुनेछ। शुभ अङ्क आजको लागि रहनेछ 6 अङ्क। शुभ रङ रहनेछ निलो रङ। शुभदेव हुनुहुन्छ भगवान शनिदेव। भाग्य प्रतिशत रहनेछ आजको लागि 91%। अब कुरा गरौँ मीन राशि। तपाईँको मीन राशि हो भने आज अत्यन्तै राम्रो दिनका रूपमा रहेको देखिन्छ। खर्चमा केही वृद्धि हुन सक्छ, एकान्त बस्न रुचाउनुहुन्छ अनि सामान्यतया अध्यात्ममा लाग्नु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो, एकदमै पोजिटिभ। अनि टाढाको यात्राहरू गर्दै हुनुहुन्छ या गर्ने विचारमा हुनुहुन्छ भनेदेखि पनि यहाँहरूका लागि आजको दिन राम्रो रहन सक्छ। सामान्यतया इष्टमित्र बन्धुबान्धवमा तपाईँको केही विवादहरू थिए, तपाईँका कारणले गर्दाखेरि कसैले मन दुखाएर पिर गरेर बस्नुभएको छ भने उहाँहरू पनि तपाईँबाट अलिकति प्रसन्न हुन सक्ने, उहाँहरू पनि तपाईँको नजिक आउन सक्ने सम्भावनाहरू भने आज एकदमै बढिरहेको देखिन्छ। धैर्यताको साथमा अगाडि बढ्नुहोला, सामान्यतया सकारात्मक भएर अगाडि बढ्नुहोला। आजको दिन राम्रो रहन सक्छ र सामान्यतया भावनात्मक रूपमा तपाईँ जति धेरै स्ट्रङ बन्नुभयो त्यति नै तपाईँको लागि आजको दिन एकदमै राम्रो हुने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि हेर्ने हो भने 3 अङ्क शुभ तपाईँको लागि, शुभ रङ रातो रङ शुभ रहनेछ। आज भगवान शिवजीलाई नै स्मरण गर्नुहोला, दिन एकदमै पोजिटिभ हुन्छ। भाग्य प्रतिशतको कुरा गर्ने हो भने 83% तपाईँको आज भाग्य प्रतिशत रहनेछ। अब हामी कुरा गर्छौँ आजको बार बेला। तपाईँको जुनसुकै राशि हो भने पनि पक्कै पनि हरेक वर्ष हामीले कुण्डली हेराउनुपर्छ। हजुरहरूले हेराउने गर्नुभएको छैन भने पनि कुण्डली हेराउनु होला, किनभने सामान्यतया कुण्डली हेराउँदाखेरि कुन कुन ग्रह दशाहरू चलिरहेका छन्, के के गर्नुपर्छ, यो 2083 साललाई अझ राम्रो गराउनको लागि के गर्ने, यी सबै कुराहरू हजुरहरूले जानकारी पाउन सक्नुहुन्छ भन्दै हजुरहरूले हामीसँग पनि हेराउन सक्नुहुनेछ। अनलाइन मार्फतबाट, देश विदेशबाट जहाँसुकैबाट हामीलाई हेर्नुहुन्छ, जहाँ जहाँबाट हेर्ने गर्नुभएको छ भने पनि हेराउन सक्नुहुन्छ। राशिफल भनेको सामान्यतया चन्द्रमाको गोचरका आधारमा निर्माण गरिने भएका कारणले गर्दाखेरि राशिफल त लाखौँ करोडौँको एउटै हुन्छ, अरबौँको एउटै हुन्छ। त्यो भएर डिटेल्समा हेर्नको लागि, डिटेल्समा आफ्नो बारेमा बुझ्नका लागि चाहिँ हजुरले कुण्डली हात हेराउन सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। अब हामी कुरा गर्छौँ आजको बार बेला कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ। सामान्यतया बिहान 5:43 बिहानको 7:18 सम्मको समय आज रोग समय रहनेछ। तत्पश्चात यानि कि 7:18 बिहान 8:53 सम्मको समय आज उद्वेग समय रहनेछ। त्यस्तै गरेर आज बिहानको 8:53 10 बजेर बिहान 28 मिनटसम्मको समय आज चौर समय रहनेछ। तत्पश्चात 10:28 पछि दिउँसोको 12:03 सम्मको समय आज लाभ समय चल्नेछ। त्यसपछि 12 बजेर दिउँसोको 12:03 दिउँसोको 1:38 सम्मको समय आज एकदमै बेस्ट समय, अमृत समय रहनेछ भने 1:38 3:13 सम्म आजको सबैभन्दा खराब यानि कि काल समय रहनेछ। र 3:13 4:48 सम्म शुभ समय, 4:48 6:27 सम्म, 4:48 7:51 सम्म रोग समय र बेलुका 7:51 बेलुकाको 9:15 सम्म एकदमै खराब काल समय र बेलुकाको 9:15 10:39 सम्म लाभ समय, 10:39 12 बजेर रातिको 12:03 सम्म उद्वेग समय, रातिको 12:03 रातिको 1:27 सम्म शुभ समय, रातिको 1:27 राति 2:51 सम्म पुनः अमृत समय र 2:51 4:15 सम्म चर समय, 4 बजेर बिहान 4:15 5:39 सम्म रोग समय रहनेछ। यसका साथमा आजको सम्पूर्ण कुराको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ, टक्राएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या हामीलाई हेर्ने गर्नुभएको छ, पक्कै पनि यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीले टिकटकबाट, फेसबुकबाट, युट्युबबाट र मयूर टेलिभिजनका मार्फतबाट हजुरहरूलाई प्रत्यक्ष रूपमा दैनिक राशिफल खण्ड, पञ्चाङ्ग खण्ड, बार बेला सबै कुराको जानकारी प्रस्तुत हामीले गर्दै आएका छौँ। पक्कै पनि यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ, पहिलोपटक हामीसँग जोडिँदै हुनुहुन्छ, पहिलोपटक सुन्दै हुनुहुन्छ भने यहाँहरू सबैजना हामीसँग जोडिनुहोला। पक्कै पनि आज नयाँ वर्ष पनि हो, यो भिडियो सबैबीच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। सकेसम्म हामीले दैनिक रूपमा बिहान उठेर अरू केही पनि सकेनौँ, केही गर्न जानेनौँ, केही गर्न जानेका छैनौँ, केही गर्ने हामीलाई आउँदैन, हामीले मन्त्र जानेका छैनौँ, विधि जानेका छैनौँ, गर्न सक्दैनौँ भने पनि कमसेकम बिहान हरेक दिन उठेर बिहानको समयमा, ब्रह्म मुहुर्तको समयमा, प्रातःकालको समयमा कमसेकम हामीले पञ्चाङ्ग खण्ड श्रवण गऱ्यौँ। पञ्चाङ्ग भनेको हामीले जसरी हजुरहरूलाई पहिला श्रवण गरायौँ, तिथिवार, नक्षत्र, योग करण, आज कुन तिथि, आज कुन नक्षत्र, कुन करण के चलिरहेको छ भनेर मात्रै श्रवण गऱ्यौँ भने पनि हाम्रो दिन राम्रो हुन्छ, हाम्रो एकदमै 24 घन्टा राम्रो हुन्छ, सकारात्मक हुन्छ, ऊर्जावान बन्छ। गङ्गादीमा शास्त्रहरूमा वर्णन गर्नुभएको छ, गङ्गादीमा गएर हामीलाई स्नान गर्दाखेरि, सत्कर्म गर्दाखेरि, सत्कार्य गर्दाखेरि जुन पुण्य मिल्छ त्यो पुण्य हामीलाई मिल्छ।
त्यो भएका कारणले गर्दाखेरि चाहिँ हामीले हजुरहरूलाई बारम्बार बारम्बार जानकारी दिइरहेका छौँ र हामीले दैनिक रूपमा यी कुराहरूको जानकारी हजुरहरूलाई प्रस्तुत गरिरहेका छौँ। हामीले जानेका कुराहरू, सामान्य कुराहरूले गर्दाखेरि पनि हाम्रो लाइफ एकदमै पोजिटिभ बन्छ, एकदमै सकारात्मक बन्छ, एकदमै ऊर्जावान बन्छ भनेदेखि हामीले सामान्य कुराहरूलाई किन त्यति धेरै वास्ता गर्दैनौँ? त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले सबैले वास्ता गर्नुहोला। कमसेकम आफ्नो लाइफलाई जति धेरै पोजिटिभ गराउन सक्यौँ र धेरै ऊर्जावान बनाउन सक्यौँ त्यति नै हाम्रो लागि एकदमै राम्रो हुन्छ, एकदमै ऊर्जावान बन्छ, एकदमै सकारात्मक बन्छ। धेरै छैन, जम्मा जम्मै थोरै समयमा हामीले धेरै कुराको जानकारी हामीले पाउने गरेका छौँ भन्दै यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सबैजना जोडिनुहोला, सब्सक्राइब गर्नुहोला, जोडिनुहोला। टिकटकमा हेर्दै हुनुहुन्छ भने सेयर पनि गर्नुहोला, धेरै बेस पुर्याउनुहोला जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ। किनभने ज्ञान बाँड्यो भने सामान्य आफूले जानेका कुराहरू, आफूलाई थाहा भएका कुराहरू अरूलाई बाँड्यौँ भनेदेखि हाम्रो केही पनि जाँदैन, पुण्य मिल्छ। त्यो भएका कारणले गर्दाखेरि अरूले पनि सुन्नुहोस्, सबैले सुन्नुहोस्। कमसेकम दैनिक बिहान उठेर पञ्चाङ्ग खण्ड मात्रै श्रवण गरेर अगाडि बढ्नुभयो भने पनि एकदमै राम्रो हुन्छ भन्दै हामीलाई देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई फेरि पनि 2083 सालको धेरै धेरै शुभकामना म व्यक्त गर्न चाहन्छु। मेरो र सम्पूर्ण मयूर टेलिभिजन परिवारको तर्फबाट यहाँहरू सबैजनालाई धेरै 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 शुभकामना छ। यहाँहरू सबैको 2083 साल एकदमै ऊर्जावान बनोस्, एकदमै पोजिटिभ बनोस्, एकदमै सकारात्मक बनोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएको कार्यहरूमा अझ सफलता मिलोस्, अझ ऊर्जावान, अझ राम्रो हुँदै हुँदै जाओस्। भगवान्सँग यही कामना, भगवान्सँग यही प्रार्थना गर्दछु। यहाँहरूले सोच्नुभएका, यहाँहरूले आँट्नुभएका कामहरू 2082 सालमा हुन नसकेका कामहरू पनि 2083 सालमा एकदमै परिपूर्ण हुन्, एकदमै कामहरू बनुन्, यही भगवान्सँग प्रार्थना पनि गर्दछु। जहाँ जहाँबाट हेर्नुहुन्छ यहाँहरू सबैको आजको दिन पनि सकारात्मक बनोस्, 2083 साल समग्रमा सकारात्मक बनोस् भन्दै बिदा माग्दछु। भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग सबै कुराको जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन एकदमै ऊर्जावान बनोस्। ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।